नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रदेश 1 को नामाकरणमा दलहरूको रस्साकस्सी, कोशी राख्न प्रस्ताव पेश भएपछि नेकपा एस र जसपा सांसदको रोइलो, सम्भावित प्रदर्शन रोक्न विराटनगरमा निषेधाज्ञा।
बढ्दो सत्ता मोहका कारण दलहरूको मनपरी तन्त्र बढ्दै पुनः समीकरण फेरबदलको कसरत जारी। राष्ट्रपति निर्वाचनपछि काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने एमालेको दावी।
राष्ट्रपति निर्वाचनका लागि आचार संहिता लागू, निर्वाचनको विश्वसनीयता कायम गर्न आयोगको आग्रह, रामचन्द्र पौडेललाई मत दिने एकीकृत समाजवादीको निर्णय।
टर्की भूकम्पपछि झन्डै 42,000 सुरियाली शरणार्थी स्वदेश फर्किए। आवत जावतमा लगाइएको प्रतिबन्ध खुकुलो, सरकारबाट राहत पाउनेमा आशावादी।
र नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा इटलीका अल्बर्टो एनिस नियुक्त, धराशायी बनेको फुटबलले गति लिने विश्वास, मुहार सुधार्न लागि पनि एनिसको प्रतिबद्धता।
अब समाचार विस्तारमा। प्रदेश 1 संसदमा आज प्रदेश नामाकरणको प्रस्ताव पेश भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको सहमतिमा प्रदेशको नाम कोशी राख्नुपर्ने भन्दै संसदमा नामाकरण प्रस्ताव पेश भएको हो। एमालेको प्रस्तावमा काङ्ग्रेसका सांसद भूमिप्रसाद राजवंशीले समर्थन गरेका थिए, तर बैठक सुरु हुनु अगाडि नै काङ्ग्रेसले समर्थन फिर्ता लिएको थियो। पहिलो कार्यकालमा प्रदेशको नाम टुङ्ग्याउन नसकेको प्रदेश 1 को संसदले दोस्रो कार्यकालको पहिलो अधिवेशनबाटै नामाकरण टुङ्गो लगाउने प्रयास गरेको छ। यसैबीच प्रदेश नम्बर 1 को नाम कोशी राख्ने नेकपा एमाले प्रस्तावमा प्रदेशसभा सदस्यहरूले संशोधन गर्न चाहेमा 2 घण्टा समय थप गरिएको छ। यता नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले राखेको किराँत लिम्बुवान सगरमाथा प्रदेशको प्रस्ताव आज बसेको प्रदेशसभा बैठकले अस्वीकृत गरेको छ। प्रदेशको 1 को नाम कोशी राख्ने तयारी गरेसँगै असन्तुष्ट पक्षको सम्भावित विरोध प्रदर्शन रोक्नका लागि विराटनगरमा निषेधाज्ञा जारी गरिएको छ। सत्ता समीकरण फेरबदल र राष्ट्रपति निर्वाचनको रस्साकसीमा नदेखिएका नयाँ दल सरकार समीकरण र विस्तारमा भने छलफल चलाइरहेका छन्, जहाँ हैसियत अनुसार देउवा समीकरणमा आफ्नो मुद्दासहित हिस्सा खोजिरहेका छन्। एक रिपोर्ट।
मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट अनपेक्षित रूपमा नयाँ वैकल्पिक शक्तिहरू उदाए। ठूला भनिएका राजनीतिक दल र तिनका प्रभावशाली नेतालाई पाखा लगाउँदै उदाएका नयाँ शक्तिलाई नागरिकले पहिलो प्रयासमा नै पत्याए, जसका कारण सदनले 34 जना नयाँ अनुहार पनि पायो। तर नयाँ शक्ति पनि सत्तामोहमा नै लिप्त भएको उनीहरूले चालेका कदमले पुष्टि गरेको छ। वैकल्पिक शक्तिहरूले न त आफ्नो एजेन्डासँग मिल्ने काम गर्न सकेका छन्, न नै राष्ट्रिय राजनीतिमा कुनै भूमिका खेल्न सकेका छन्। उनीहरू जता सत्ता उतै नयाँ शक्तिको धारमा हिँडेका छन्। 42 दिन सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो आम निर्वाचनबाट नै सदनको चौथो ठूलो शक्ति हुन सफल रह्यो। तर रास्वपामा सत्तामोह भने उही पुरानै पार्टीको माझै देखियो। रास्वपा सभापतिको नागरिकता विवाद उत्कर्षमा हुँदै गर्दा सत्तामा ओली बलिया थिए र उनी ओली पक्षमा देखिए। अहिले प्रचण्ड बलिया छन् अनि उनको राहदानी विवाद अदालतमा नै छ। रास्वपा सरकारबाट त बाहिरिसक्यो, तर प्रचण्ड सरकारको साथ भने छोडेका छैनन्। पार्टीभित्र अहिले पनि सरकारको चाहना पूरा गर्न सरकारमा सहभागी हुने जोडकै बीच राष्ट्रपति निर्वाचनमा एकमत बनाउने कोसिस जारी छ। त्यस्तै मधेसमा बलियो पकड जमाएर बसेका जसपा र लोसपाको साम्राज्यलाई तोड्दै उदाएको जनमत पार्टीको अवस्था पनि फरक छैन। 7 र 8 दुईटै सत्ता गठबन्धनमा रहेको जनमत जता शक्ति छ उतै आफ्नो उपस्थिति देखाइरहेको छ। सभामुख एमाले जित्ने निश्चित हुँदा एमालेलाई भोट दिएको जनमतले अहिले राष्ट्रपतिमा रामचन्द्रको जित सुनिश्चित हुँदै गर्दा यतै भोट दिने पक्का भएको छ।
सभामुख र राष्ट्रपति चाहिँ एउटै दलको सकेसम्म नहोस् भन्ने हामी पनि चाहन्छौँ, किनभने त्यसले चाहिँ देशमा एउटा निरङ्कुशता जन्माउन सक्छ भनेर प्रशस्त आधारहरू रहेका छन्। त्यही भएर चाहिँ हामी अहिलेको राष्ट्रपति नयाँ गठबन्धनले प्रस्तावित गरेको राष्ट्रपतिलाई समर्थन दिने पक्षमा रहेका छौँ। सरकार बाहिरिने कुनै परिस्थिति नै बनेको छ जनमत पार्टी। अरू पार्टीको माग पुरा भएन, कसैको लागि चाहिँ राष्ट्रपति बनेन, कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहिरिने जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सिर्जना भएको छ।
ओलीको बुई चढेर 2 महिना सत्ताको सेरोफेरोमा रही सरकारमा गएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन 4 बुँदे पाठ सिकेर कोर्स करेक्सनको बाटोमा छन्। 1 सिटबाट 14 सिटमा पुगेको राप्रपाले सत्ता समीकरण फेरबदलसँगै अब बल्ल भने जनताको म्यान्डेट बुझेको छ। हिजो टिकापुर घटनाको नायिका रेशम चौधरीलाई ओली समीकरणले जेलमुक्त गरिदिने आशमा 7 दलीय गठबन्धनमा लागेको नागरिक उन्मुक्ति पार्टी अहिले देउवाले मुक्त गरिदिने आशमा काङ्ग्रेसको फेरो समाउँदै हिँडेको छ। सांसद अरुण चौधरीलाई थुनामुक्त गराइसकेको पार्टी अब सुदूरपश्चिम सरकारलाई पनि विश्वासको मत दिने र आफ्नो पार्टीका नेतालाई पनि छुटाउने लागि परेका छन्। यसरी हेर्दा वैकल्पिकहरू पनि जताशक्ति उतै लागेका देखिन्छन्।
रवि लामिछानेको पनि भयङ्कर भयो, बालकोट बालुवाटार बालकोट बालुवाटार पछि पनि भइरहेको नि त होइन, अलिक अनयुजुअल टाइपको होइन। लिङ्गदेनले पनि ठुल्ठुलो कुरा गर्थे, फेरि फ्याट्ट गएर मन्त्री भइदिए। यी सबै गर्दाखेरि अलिकति चाहिँ तपाईँले भने जस्तो फेरि फ्रस्ट्रेसन चाहिँ आएकै छ, जसले भोट हाल्यो यिनले बढाएकै छ,
यिनले निराशा बढाइदिए। स्वतन्त्र पार्टी र राप्रपाले निराशा बढायो मानिस विकल्प खोज्नेलाई,
निराशा बढाएकै हो। मलाई इभन अब तराईतिर पनि त्यही भनौँ जनमत चन्द्रकान्तको कसकसको, तर के छ भने आउने बित्तिकै उनको पनि यसो देखियो, चन्द्रकान्तले पनि आफ्नै भाइलाई दाईलाई मनोनित जागिर दिनेमा गए यिनीहरू फेरि अलिकति त्यो हेरेन नि उनीहरूले, त्यो त लक्षण त आइहाल्छ नि फेरि, किनभने मोर पारमा गयो उस्तै उस्तै जस्तो देखियो होइन।
जनमतहरू सबै उस्तै उस्तै।
नयाँ दलहरू सरकारमा जसको पकड बलियो छ उसैको फेरो समाइरहेका छन्। नयाँ आश गरिएका दलबाट पनि सत्तामोह पुराना दलको भन्दा कम देखिएन। आशाको केन्द्र बनेका उनीहरू पनि सत्ताको पछि लाग्दा जनतामा पुनः निराशा फैलने डर बढेको छ, जसले गर्दा विकल्पको पनि विकल्प खोज्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सात दलीय गठबन्धन भत्किएर आठ दलीय समीकरण बनेको एक साता बितेको छैन, तर फेरि कोर्स करेक्सनकै सम्भावनामाथि दलहरू खेल्न थालेका छन्। यसका लागि सत्ता गुमाएर राष्ट्रपति हुँदै प्रदेश सरकार समेत गुमाउने अवस्थामा रहेको एमाले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीकै लोभ देखाउन थालेको छ। एक रिपोर्ट।
आफ्नै नेतृत्वको सात दलीय गठबन्धनलाई आधार बनाएर बनेको प्रचण्ड सरकार भत्किने भेउ पाए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीकै प्रस्ताव गरेका थिए। त्यो प्रस्ताव औपचारिक रूपमा सार्वजनिक नभए पनि देउवा प्रधानमन्त्रीका लागि राजी भए एमाले समर्थन दिन तयार रहेको सन्देश दुम्बाराई पुगिसकेको थियो। तर पुस 10 मा अकस्मात बनेको एमाले माओवादी समीकरणले सत्ताको सबथोक गुमाउन बाध्य बनेका देउवा ओलीको अन्तिम अस्त्रका रूपमा आएको त्यो प्रस्ताव स्वीकार्न तयार भएनन्, किनकि त्योभन्दा अघि नै प्रधानमन्त्री प्रचण्डसँग देउवा कसिलो विश्वासमा कसिएका थिए। फलत 2 महिना लामो कसरतपछि एमाले नेतृत्वको गठबन्धन भत्काएर कंग्रेस सत्ता फर्काउन कामयाब बनेको छ। तर पुस 10 मा सहमति नै भएको राष्ट्रपति सहित सत्ताको सबथोक गुमाउने अवस्थामा रहेको एमाले अझै पनि देउवा तयार रहे प्रधानमन्त्री बनाउन आफू तयार रहेको सन्देश दिइरहेको छ।
हामीलाई राष्ट्रपति र सभामुख दिएर सिधै सरकार चलाए नि चलाउनुहोस्, एउटा एउटा अवधिसम्म सँगै काम गरौँ, उहाँहरूले रुचि देखाउनु भएन। प्रष्ट प्रष्ट प्रष्ट, एकदम प्रष्ट। शेरबहादुरजी मात्रै होइन, नेपाली काङ्ग्रेस विभिन्न तहका नेतालाई हाम्रा विभिन्न तहका साथीहरूले भन्नुभएको छ, हाम्रो अध्यक्षले भन्नुभएको छ सँगै गरौँ भन्यो, त्यसो भने उहाँहरूले रुचि देखाउनु भएन। अब के लाग्छ भने जब सत्तामा पुग्छ नेपाली काङ्ग्रेस सबै थोक प्राप्त गरी भन्ठान्छ, तल खसेपछि फेरि रोए कराई गर्दा दौडिन्छ, कङ्ग्रेसको स्वभाव छ होइन। यहाँले भन्नुभयो जस्तो स्थिरताको लागि एमाले र काङ्ग्रेस मिले हुन्थ्यो नि भन्ने जुन सदाशयता छ त्यसमा मेरो पनि समर्थन छ, तर मेरो समर्थनले एमालेको समर्थनले त केही काम गर्दैन नि। एमाले त मेहनत गरे हो, कङ्ग्रेसले त मानिरहेको छैन कहिले पनि।
सत्ता नै अन्तिम सत्य हो भन्ने बुझाइमा रहेका देउवाले प्रधानमन्त्रीकै प्रस्तावमा लोभ लुकाएपछि एमाले आश्चर्यमा परेको छ, किनकि सत्ताका लागि अवसर आए दौडिहाल्ने मध्येका एक पात्र देउवा पनि हुन्। झन् ज्योतिषीको भविष्यवाणीकै आधारमा प्रधानमन्त्रीको कुर्सीलाई तौलिएर सातौं पटक पुर्याउने लक्ष्य लिएका देउवाका लागि प्रधानमन्त्री नै सबथोक हो। तर यसपटक उनी हच्किएका छन्, किनकि मुखमै रहेको राष्ट्रपति घुम्ने डर देउवामा परेको छ। राष्ट्रपतिकै लागि पुस 26 मा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गठबन्धन भत्काउने जग बसाएका देउवाका लागि अहिले शीतल निवासमा रामचन्द्र पौडेलको प्रवेश नै प्रमुख बनेको छ, जुन एमाले भन्दा माओवादीकै साथमा सहज छ। देउवा ओलीको प्रस्तावमा झस्किनुको अर्को कारण पुस 10 को धोका पनि हो, जहाँ ओलीले देउवालाई तपाईँ प्रधानमन्त्रीकै तयारी गर्नुहोस्, आवश्यक परे हामी समर्थन दिउँला भनेका थिए। तर 3 बजेसम्म पर्खाएका ओली माओवादी आफूसँग मिल्न आएपछि प्रचण्डलाई प्रधानमन्त्री नै दिएर गठबन्धनको नेतृत्व गर्न तयार भए, जसबाट झस्किएको कंग्रेस अहिले पनि ओलीलाई विश्वासको सहयात्री मान्न सकिरहेको छैन।
एमाले त 10 वर्ष होइन, केपी ओली बाँचुन्जेल काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन समर्थन गर्छौँ भने पनि हामी एमालेको समर्थनमा काङ्ग्रेस प्रधानमन्त्री हुँदैन। हाम्रो समर्थन यो 5 वर्ष तपाईँ लेखेर राख्नु, यो ढुङ्गा कागजमा लेखे जस्तै सहमति हो। माओवादीले नै सहमति तोड्यो भने एउटा पार्ट हो। एमाले त केपी ओली रहन्जेल बाँचुन्जेल प्रधानमन्त्री काङ्ग्रेसलाई हामी भोलि अर्को निर्वाचनपछि पनि समर्थन गर्छौँ, यो उपसभामुखलाई पनि रिजाइन गरेर हामी काङ्ग्रेस सभामुख बनाउँछौँ भने पनि एमालेसँग केपी ओली जस्तो मान्छेसँग हाम्रो सहमति सहकार्य नै हुँदैन।
यसले एमाले कङ्ग्रेस सहकार्यको सम्भावनालाई बढाए पनि देउबा तत्कालै ओलीसँग मिलिहाल्ने जग बसेको छैन, किनकि एमालेको मुख्य प्रतिस्पर्धी माओवादी नभएर कङ्ग्रेस नै हो। परको तेस्रो शक्तिले सत्तामा हालिमुहाली गर्दा बराबरीका यी दुवै शक्ति रन्थनीय पनि एकअर्काको अस्तित्व स्वीकार्ने अवस्थामा छैनन्। तर राष्ट्रपतिको निर्वाचन लगत्तै देउबा ओलीकै प्रस्तावमा प्रधानमन्त्री बन्ने सम्भावनालाई विश्लेषकहरू बलियो बनाइरहेका छन्।
उनीहरूको अरू कुनै लक्ष्य छैन, यो देशलाई, यो व्यवस्थालाई, यो समाजलाई कसरी चाहिँ अवतरित गरौँ, यो होइन नि त उनीहरूको हिसाब भनेको। उनीहरूको हिसाब भनेको आफू हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए छोरीलाई बनाउने, छोरी नभए बुहारीलाई बनाउने। यो त स्वस्थानीको लोग्ने भए 8वटा रोटी भन्ने हुन्छ नि त्यहाँ, 8 रोटी लोग्ने भए लोग्नेलाई, लोग्ने नभए कसलाई भन्नु त छोरालाई, छोरो नभए कसलाई मित छोरालाई, मित छोरो पनि नभए साली नदीमा गएर टपरीमा प्याक गरेर बगाइदिने, यो सिस्टम हुन्छ। त्यस्ता मान्छे हुन् उनीहरू।
देउबा सत्ताका लागि पर्खिन सक्ने पात्र होइनन्। कम्युनिस्टहरूको मिलनमा शक्तिशाली वाम एकता सहितको सरकार बन्दा देउबा कमजोर प्रतिपक्षको भूमिकामा थिए, तर 3 वर्ष नपुग्दै भित्तामा थन्किएको कङ्ग्रेसलाई देउबाले सत्तामा ल्याए। यसै कारण उनी प्रचण्डपछि माधवलाई पालो दिएर 3.5 वर्ष प्रधानमन्त्रीकै लागि पर्खिने सम्भावनामै प्रश्न छ। जनसंवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा पर्दा ओली स्पष्ट बहुमतमा छन्। एमालेसँग सहकार्य नगरी नागरिकता विधेयकसहित द्वन्द्वकालीन न्याय निरूपण र संविधान संशोधन जस्ता विषय पार लगाउन देउबा प्रचण्डलाई सङ्कट छ। फलत राष्ट्रपतिको निर्वाचन वरपरै राजनैतिक कोर्स करेक्सनको सम्भावनालाई नकार्ने अवस्था छैन। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
अब बाँकी समाचार। आसन्न राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचन र चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि चैत 5 गतेसम्मका लागि आचार संहिता लागू हुने जानकारी दिएको हो। नेपाल सरकार, प्रदेश सरकार, कर्मचारी, सुरक्षाकर्मी, सञ्चार प्रतिष्ठान, राजनीतिक दल, राजनीतिक दलका भातृ सङ्घ संस्थाले आचार संहिता पालना गर्नुपर्ने हुन्छ। सरकारले पनि कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार गर्न पाउने छैन। यस्तै कुनै पनि आयोजनाको शिलान्यास तथा उद्घाटन वा सर्वे लगायत गर्न पनि रोक लगाइएको छ। आयोगले आचार संहिता पालना गरी निर्वाचनको स्वच्छता र विश्वसनीयता कायम गर्न सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। राष्ट्रपति निर्वाचनका लागि आठ दलीय सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङ उम्मेद्वार हुनुहुन्छ। राष्ट्रपति चुनिएपछि मात्र उपराष्ट्रपति चयनका लागि निर्वाचन प्रक्रिया अघि बढाइनेछ। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ। कंग्रेस नेतृत्वको आठ दलीय गठबन्धनमा आबद्ध सो दलको आज बसेको सचिवालय बैठकले राष्ट्रपति निर्वाचनमा कंग्रेसका वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो। आठ दलका साझा उम्मेद्वार पौडेललाई राष्ट्रपति निर्वाचनमा मतदान गर्ने एकमात्र निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो।
का साझा उम्मेद्वार रामचन्द्र पौडेलज्यूलाई हाम्रो पार्टीले मतदान गर्नेछ भन्ने निर्णय हामीले गर्यौँ। आजको एकमात्र निर्णय, अरू सबै विचार विमर्श छलफल समसामयिक अरू कुराहरू।
बैठकमा मुलुकको पछिल्लो राजनैतिक परिस्थितिबारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन। राजनीतिक समीकरण परिवर्तनको आधार बनेको राष्ट्रपति निर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका सुभाष चन्द्र नेम्बाङ आठ दलीय गठबन्धनबाट कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलको सामना गर्दैछन्, जहाँ उनीहरूका पक्ष र विपक्ष र आगामी दिनमा निर्वाह गर्ने भूमिका समेतलाई जोडेर भोट माग्न दुवै पक्ष लागिरहेका छन्। आखिर कस्तो छ त उनीहरूको विगत? के जसले जिते पनि राष्ट्रपतिको भूमिकामा न्याय गर्न सक्लान् त? एक रिपोर्ट।
तनहुँको बाहुन पोखरामा जन्मिएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 2018 सालदेखि निरन्तर राजनीतिमा क्रियाशील छन्। तेस्रो राष्ट्रपतिको दौडमा रहेका पौडेल राष्ट्रपतिको सबैभन्दा बलियो उम्मेद्वार पनि हुन्। नेपाली काङ्ग्रेसका नेता तथा समाजवादी चिन्तकको रूपमा चिनिने पौडेलका लागि यो 20औं प्रतिस्पर्धा पनि हो। 17औंचोटि प्रधानमन्त्री, एक संसदीय चुनाव र एकपटक पार्टी सभापतिमा समेत राजनीतिक पराजयको स्वाद चाखेका उनी अहिले भने जित हुनेमा विश्वस्त छन्। हाल प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डसँगै प्रधानमन्त्री पदका लागि उम्मेदवारी दिएका पौडेललाई अहिले राष्ट्रपतिको उम्मेद्वार बनाउन उनै प्रचण्डले एमालेसँगको गठबन्धन तोड्ने निर्णय नै गरेपछि उनको खुसीको सीमा नै छैन। पार्टी संगठनमा कमजोर देखिए पनि समय र परिस्थितिले आफ्नो भाग्यमा राष्ट्रपति आइपरेको भए पनि उनको छवि खासै आलोचित पनि छैन। यही कारण गठबन्धनबाट अघि बढाएपछि उनका पक्षधरहरूले एक परिपक्व, शालीन तथा राष्ट्रपतिको योग्य व्यक्तिका रूपमा उनको महिमा मण्डन गरिरहेका छन्। जहाँ सबै पार्टीले तथा नागरिकले सद्भाव र सहानुभूति राखेको बुझेका उनले आफूले गर्नुपर्ने काम र भूमिकाबारे सचेत रहेको प्रतिक्रिया नै दिँदै आएका छन्। त्यस्तै सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्दा उनीभन्दा लामो राजनीतिक इतिहास रहेका पौडेलले एकपटक पनि अवसर नपाएको भन्दै उनीप्रति सहानुभूति राख्ने पक्षले समेत यसलाई पार्टीकै न्यायपूर्ण निर्णयका रूपमा समेत व्याख्या गरेको छ। यद्यपि उनका लागि यो अवसर महाधिवेशन र संसदीय दलको निर्वाचनमा देउवालाई पुर्याएको उपहारका रूपमा आएको हो। आफ्नै निकटस्थहरूले नै सभापतिको उम्मेद्वार हुन असहयोग गरेबाट विरक्तिएका पौडेल त्यो समय सक्रिय राजनीति मात्र होइन, काङ्ग्रेससँग पनि अलग हुने निष्कर्षमा पुगेका थिए। तर पार्टी र मुलुकका लागि पौडेलको सक्रियता चाहिएको भन्दै स्वास्थ्यको ख्याल गर्न दिएको देउवाको सुझावले पग्लिएका उनका त्यसपछिका देउवा हितकारी कार्य उनकै समर्थकका लागि पनि पाच्य विषय थिएनन्। फलत आफ्नै समर्थक र शुभेच्छुकको आलोचनाको शिकार बने पनि उनलाई यही कदमले अहिलेको राष्ट्रपतिको यात्रा भने सुनिश्चित गराएको हो।
नेपालमा आएको परिवर्तनको रक्षा गर्दै नेपालको उन्नति अगाडि बढाउने, नेपाली जनताको उन्नति र नेपाल राष्ट्रको एकता र राष्ट्रिय अखण्डता र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई सबल बनाउने काममा मेरो सहयोग हुन्छ। अब ओली एमालेको अध्यक्ष पनि मैसँग जेलमा बस्नुभएको हो, धेरै समय पुरानो साथी हो। अब उहाँले पनि अब यो चाहिँ राष्ट्रमा सबैको साझा पद बनाउनलाई उहाँले योगदान गर्नुहोला भन्ने मैले।
तर राजनीतिक निर्णयमा अडिग हुन नसक्ने आरोप खेप्दै आएका उनी सभामुख हुँदा एमाले फुटाउने मतियार बनेका थिए। सरकारी हेलिकप्टर चढेर आफ्नो पार्टी फुटाउन काठमाडौँ आएको उनको प्रसङ्ग कम्युनिस्ट राजनीतिक वृत्तहरूमा अझै चर्चाको विषयभन्दा पौडेल महाकाली सन्धिका विवादित पात्र पनि हुन्। यता समावेशिताको कुरा गर्दै अबको राष्ट्रपति नेम्बाङ हुनुपर्ने भन्दै एमाले भोट मागिरहेको छ। उनका प्रशंसकले संविधान निर्माणका एक धरोहर भन्दै प्रशंसाका पुल बाँधिएका नेम्बाङ पनि शान्त र सौम्य व्यक्तित्वका रूपमा परिचित छन्। सबैका कुरा सुन्ने र थोरै बोल्ने उनी राष्ट्रपतिमा निर्वाचित भए मुलुकको सर्वोच्च ओहदामा पुग्ने पहिलो जनजाति समेत हुनेछन्। तर जनजातिको हक र अधिकारका लागि खासै योगदान नगरेको आरोप खेप्ने उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा चुप बस्नुले मतियारको आरोप खेपिरहेका छन्। आफै अध्यक्ष भएको संविधान सभाले बनाएको संविधानको मर्म विपरीतको कार्यमा पनि आफै कानुनको जानकार भएर पनि चुप बस्नुले उनलाई राजनीतिक स्वार्थका लागि विवेक तिलाञ्जली दिने व्यक्तिको संज्ञा दिनेहरू पनि छन्। यद्यपि अहिलेका लागि उपयुक्त पात्र उनी नै भएको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी बताउँछन्।
अब दुवै वरीयता प्राप्त छन्, दुवै उपयुक्त छन्। वरीयताको हिसाबले रामचन्द्र अझमाथि छन्, तर राष्ट्रपति पद चाहिँ एउटा प्रतीकात्मक पद भएको हुनाले र अहिले चाहिँ राष्ट्रपति हुने पालो जनजातिको भएको हुनाले सबैभन्दा उपयुक्त चाहिँ सुभाष नेम्बाङ छन्।
यसरी हेर्दा व्यवस्था परिवर्तनका लागि दिलोज्यान दिएका र कम विवाद रहित पात्र भनिएका यी दुवै आफ्नो स्वार्थबाट माथि उठ्ने सम्भावना देखिँदैन, जसले जो राष्ट्रपति भए पनि विवादरहित काम गर्लान् तथा राष्ट्रपतिमाथि आम सर्वसाधारणमा बढेको वितृष्णाको शिकार नहोलान् भन्न नसकिने प्रश्न छ। त्यसमा पनि विगतमा आलङ्कारिकले गरेको कार्यकारी व्यवहारले झस्किएकै कारण दलहरूले खोजेको आफ्नो हितानुकूलको रबर स्ट्याम्प राष्ट्रपतिको विकल्पका रूपमा उनीहरू आउनुले पनि यसलाई अझ बल दिएको छ, जहाँ पार्टीकै नेतालाई राष्ट्रपति बनाउने प्रवृत्तिले जनअपेक्षा पूरा हुनेमा विश्वास नगर्ने ठूलो हिस्सा समेत छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
संघीय संसद सचिवालयले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका कारण प्रतिनिधि सभाको बैठक पछि सार्नु परेको बताएको छ। प्रतिनिधि सभाको 14औं बैठक बुधबार दिउँसो 1 बजे बस्ने कार्यसूची थियो, तर संघीय संसद सचिवालयले सूचना टाँस गरी आगामी चैत्र 5 गते आइतबार दिउँसो 1 बजे बैठक बस्ने जानकारी गराएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका कारण बैठक पर सार्नु परेको बताउनुभयो।
यो बैठक स्थगित भन्दा पनि यो बैठक बस्ने दिन र समय परिवर्तन भएको हो। आजको लागि निर्धारित भएको प्रतिनिधि सभाको बैठक आगामी चैत्र 5 गते बस्ने गरी 5 गते दिनको 1 बजे बस्ने गरी दिन र समय परिवर्तन भएको हो। सम्माननीय सभामुखज्यूको निर्देशानुसार यो सम्बन्धी सूचना हामीले नियमानुसार टाँस गरिसकेको अवस्था छ।
प्रवक्ता गिरीले लगत्तै फागु पूर्णिमा, नारी दिवस लगायतका दिनहरू परेकाले पनि बैठक तत्कालै राख्न नसक्ने अवस्था रहेको उल्लेख गर्नुभयो। सभामुख देवराज घिमिरेले सञ्चार माध्यम सम्बन्धी विधेयकलाई अघि बढाउन आफू तयार रहेको बताउनु भएको छ। आज नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले इन्जा डेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सञ्चारकर्मीहरूको हक अधिकार र व्यावसायिक दक्षताको लागि नीति र व्यवहारबाट सहयोग गर्नुपर्ने कतिपय विधेयकहरू अल्झिरहेका, विवादमा रहेर रोकिएकाले तिनीहरूलाई अघि बढाउन आफू तयार रहेको बताउनुभयो। उहाँले रोकिएका विधेयकहरूमा सञ्चार माध्यमहरूसँग बसेर छलफल गर्न र संसदमा अघि बढाउने प्रक्रियामा पुग्न आवश्यक रहेको पनि बताउनुभयो।
यस क्षेत्रका समस्याहरू के हुन्, हिजो यसले आउन लागेको विधेयकको विरोध गर्नुको कारणहरू के हो, रोकिएको विधेयकलाई अगाडि लानको लागि के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा तपाईँहरूसँग प्रत्यक्ष रूपबाट बसेर कुराकानीहरू गर्ने, सुन्ने र मेरो ठाउँबाट खेल्नुपर्ने भूमिका खेल्नको लागि म तयार छु। किनभने हामीले समाजलाई व्यवस्था परिवर्तन मात्रै होइन, अवस्थालाई परिवर्तन गर्नको लागि आजको सन्दर्भमा पत्रकारिताको महत्त्व ज्यादै ठुलो छ।
इन्जाले इन्जा बौद्धिक पत्रकारिता पुरस्कारबाट जगत नेपाल र माधव प्रसाद तिवारी लगायतलाई सम्मान गरेको छ।
अब बाँकी समाचार। सर्लाही जिल्लाको मलङ्गवा नगरपालिकाले आफ्नो 36औं स्थापना दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र मार्फत प्रस्तुत गरिएका नगर विकासको योजना तथा सल्लाह सुझावहरूको विषयमा वृहत रूपमा छलफल गरिएको छ। यस्तै सुझावहरूलाई आत्मसात गर्दै नगर प्रमुख नागेन्द्र प्रसाद यादवले नगर विकाससँग प्रत्यक्ष सरोकार राख्ने पूर्वाधार विकास, कृषिको आधुनिकीकरण, वातावरण संरक्षण, सेवा प्रवाह लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गर्ने बताउनु भएको थियो। शेयर बजार परिसूचक नेप्से आज 2000 भन्दा तल झरेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 24.44 अङ्क घटेर 1995 अङ्कमा कायम भएको हो। आज दिनभर कुल 1 अर्ब 28 करोड रुपैयाँको मात्रै कारोबार भएको छ। आज बजारका सबै उपसमूहमा समेत गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पूर्ण विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीमा भूकम्पपछि झन्डै 42,000 सिरियाली शरणार्थी स्वेच्छाले स्वदेश फर्किएका छन्। फेब्रुअरी 6 मा गएको विनाशकारी भूकम्पबाट प्रभावित र दक्षिणी टर्कीमा आफ्नो घर, बालबालिका र आफन्त गुमाएका सिरियाली नागरिक स्वदेश फर्किरहेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। यस्तै भूकम्पपछि शरणार्थीहरूका लागि आवत जावत गर्ने यात्रा प्रतिबन्धलाई केही खुकुलो पारिएको बताइएको छ। 2011मा सिरियामा गृहयुद्ध सुरु भएपछि देश छाडेका झन्डै 35 लाख सिरियाली शरणार्थी टर्कीमा रहेका छन्। टर्की र सिरियामा भूकम्पबाट 46,000 भन्दा धेरै मानिसको ज्यान गएको छ। भारतबाट भागेर आफ्नै स्वघोषित राज्य घोषणा गरेका विवादित गुरु नित्यानन्द प्रतिनिधि नित्यानन्दका प्रतिनिधि संयुक्त राष्ट्रसङ्घको एक समिति बैठकमा सहभागी भएका छन्। 2019मा भारतबाट भागेका नित्यानन्दले इक्वेडरको टापु किनेर आफ्नो छुट्टै राज्य स्थापना गरेको दावी गर्दै आएका छन्। एक रिपोर्ट।
भारतीय सुरक्षा एजेन्सीका सर्वाधिक खोजेको सूचीमा रहेका नित्यानन्द प्रतिनिधिले हालसालै राष्ट्रसङ्घको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी समितिमा सम्बोधन गरेका छन्। राष्ट्रसङ्घीय बैठकमा विजय प्रिया नित्यानन्द र इएन कुमारले सम्बोधन गरेका हुन्। सन् 2019मा भारतबाट भागेका नित्यानन्दले त्यसको एक वर्षपछि युनाइटेड स्टेट्स अफ कैलासा घोषणा गरेका थिए। यो दक्षिणी अमेरिकी मुलुक इक्वेडर नजिकै भएको बताइन्छ। भारतीय सञ्चार माध्यमका अनुसार नित्यानन्दले इक्वेडरको कुनै टापु किनेर बसेको जनाएका छन्। उनीमाथि भारतको कर्नाटकमा बलात्कार र अपहरण तथा गुजरातमा यौन उत्पीडनको मुद्दा छ। आफूलाई प्रहरीले खोजी गरिरहेको थाहा पाएपछि नेपालको बाटो हुँदै इक्वेडर गएको दावी गरेको छ। नित्यानन्द हिन्दू सनातन धर्मको रक्षाका लागि आफूले कैलासा बनाएको दावी गर्दै आएका छन्। उनले इक्वेडर देशको टापु किनेर आफ्नो छुट्टै राज्य बनाएका छन्। कैलासा देशको राष्ट्रिय चिन्ह, हिन्दू देवी देवता स्वरूप तस्बिर, राष्ट्रिय झण्डा, देवी देवता र आफ्नो तस्बिर, राष्ट्रिय फुलमा कमलको फुल छन् भने देशको नाम कैलासा राखेका छन्। सन् 2078मा जन्मिएका उनको वास्तविक नाम भने अरुणाचल राजशेखर हो। विश्वका कुनै पनि देशले नचिनेका कैलासाको प्रतिनिधिका रूपमा राष्ट्रसङ्घमा सहभागी हुनुले धेरै प्रश्नहरू उब्जाएका छन्। भारतीय सञ्चार माध्यमहरूले राष्ट्रसङ्घले कूटनीतिक प्रक्रियाको खिल्ली उडाएको प्रतिक्रिया समेत दिएका छन्। राष्ट्रसङ्घमा आफ्नो प्रतिनिधिले भाग लिएको स्वयं नित्यानन्दले समेत दावी गरेका छन्। उनलाई कैलाशको कूटनीतिक रूपमा चर्चा गरिएको छ। नित्यानन्दका अनुसार कैलासा सीमाविहीन देशहरूको अवधारणामा विकास भएको हो। कैलासा हिन्दूहरूको लागि बनाइएको सीमाविहीन देश हो। यो त्यस्ता हिन्दूहरूका लागि बनाएको हो जसले आफ्नै देशमा हिन्दू भएको अधिकार गुमाइसकेका छन्, उनको भनाइ छ। संयुक्त राष्ट्रसङ्घमा अहिलेसम्म विश्वका 193 देश सदस्य राष्ट्र रहेका छन्। नित्यानन्दको कैलासाले राष्ट्रसङ्घले पनि मान्यता दिएको छैन, तर मान्यता पाएका मुलुक मात्र होइन, कथित मुलुकहरू पनि सहभागी हुने गरेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा इटलीका भिन्सेन्जो अल्बर्ट्रोनिसलाई नियुक्त गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भिन्सेन्जोलाई राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। एन्फाले मुख्य प्रशिक्षकका लागि आवेदन मागेपछि 168 जनाले निवेदन पेश गरेका थिए, जसमध्येबाट पदपूर्ति समितिले 20 जनाको नाम सर्टलिस्ट गरेको थियो। नियुक्ति भएसँगै एनिसले नेपाली फुटबल क्षेत्रलाई उकास्ने प्रतिबद्धता जनाएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रदेश १ को नामाकरणमा दलहरूको रस्साकस्सी, कोशी राख्न प्रस्ताव पेश भएपछि नेकपा एस र जसपा सांसदको रोइलो, सम्भावित प्रदर्शन रोक्न विराटनगरमा निषेधाज्ञा।
बढ्दो सत्ता मोहका कारण दलहरूको मन परितन्त्र बढ्दै पुनः समीकरण फेरबदलको कसरत जारी। राष्ट्रपति निर्वाचनपछि काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने एमालेको दावी।
राष्ट्रपति निर्वाचनका लागि आचार संहिता लागू, निर्वाचनको विश्वसनीयता कायम गर्न आयोगको आग्रह, रामचन्द्र पौडेललाई मत दिने एकीकृत समाजवादीको निर्णय।
टर्की भूकम्पपछि झन्डै 42,000 सिरियाली शरणार्थी स्वदेश फर्किए। आवत जावतमा लगाइएको प्रतिबन्ध खुकुलो, सरकारबाट राहत पाउनेमा आशावादी।
र नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा इटलीका अल्बर्टो एनिस नियुक्त, धराशायी बनेको फुटबलले गति लिने विश्वास, मुहार सुधार्न लागि पर्ने एनिसको प्रतिबद्धता। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।